साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज फर्सीको मुन्टाको स्पेशल तरकारी बनाउन गइरहेकी छु। मैले एक मुठा जति फ्रेस मुन्टा लिएकी छु। एक एक गरी यो मुन्टालाई यसरी नै केलाउनु पर्ने हुन्छ। अहिले फर्सीको मुन्टाको सिजन छ साथीहरू, त्यसैले फर्सीको मुन्टाको साग, तरकारी, अचार खाने पर्यो। आज म चाहिँ तरकारी बनाउँदै छु। अब सबै सागलाई दुईचोटि सफा पानीले पखाल्नु पर्ने हुन्छ। यो साग चाहिँ धेरै हाइजेनिक हुन्छ। यो सागलाई चाहिँ दुईचोटि सफा पानीले पखाले पुग्छ। साथीहरू, म यो फर्सीको मुन्टा आज स्पेशल तरिकाको तरकारी पकाउँदै छु। त्यसैले यो सबै फर्सीको मुन्टालाई 2-3 मिनट जति स्टिम गर्नुपर्ने हुन्छ। सुरुमै स्टिम गर्नुभयो भने यो तरकारी छिटो पाक्छ र यसको हरियोपन पनि हराउँछ। 2-3 मिनट जति स्टिम गरिसकेपछि तपाईहरू पनि एउटा कराही बसालेर आफ्नो आवश्यकता अनुसारको तोरीको तेल हाल्नुहोला। तेल तातिसकेपछि यसमा थोरै मेथी फुराउनुहोला। मेथी फुरिसकेपछि यसमा हरियो खुर्सानी हाल्नुहोला। चप गरेको लसुन हाल्नुहोला। सानो सानो टुक्रामा काटेको आलु पनि हाले। हजुरहरू पनि आफ्नो आवश्यकता अनुसारको आलु हाल्नुहोला। आलुलाई पनि एकछिन बिस्तारै पकाइदिनुहोला। काटेको टमाटर हाल्नुहोला। यति जतिको टमाटर पाकिसकेपछि यसमा थोरै सरसोको पेस्ट हाल्नुहोला, थोरै जिरा धनियाँको धुलो, थोरै बेसारको धुलो अनि स्वाद अनुसारको नुन पनि हाल्नुहोला। मसला हालिसकेपछि सबैलाई एकछिन मिडियम आँचमा पकाइदिनुहोला। यति जतिको पाकिसकेपछि अघि स्टिम गरेको फर्सीको मुन्टा पनि हालिदिनुहोला। फर्सीको मुन्टा हालिसकेपछि एकछिन 1-2 मिनट जति मिडियम आँचमा पकाइदिनुहोला। त्यसपछि साथीहरू तयार हुन्छ हाम्रो मिठो फर्सीको मुन्टाको तरकारी। ल हेर्नुस् त साथीहरू, हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? एकचोटि तपाईहरू अवश्य ट्राई गर्नुहोला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching. आजको मेरो रेसिपी तपाईहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।